सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त र संसद विघटनलाई पुनर्स्थापना बारेको मुद्दाको आज हुँदैछ सुनवाई। कस्तो आउला त फैसला? के प्रधानमन्त्री सुशीला कार्कीको पद गुम्ला त? यसको पूरा जानकारी। राजनीतिक दल र जेनजी प्रतिनिधिसँग संयुक्त छलफल गर्दै प्रधानमन्त्री सुशीला कार्की। निर्माण सकिएको 1.5 वर्षपछि कुस्मा बस पार्क सञ्चालनमा आयो। आजका लागि निर्धारित विदेशी मुद्राको विनिमय दर कति? बुधबार यस्तो छ विदेशी मुद्राको विनिमय दर। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीको 6 बुँदे मार्गचित्र। प्रतिनिधि सभा पुनर्स्थापना गरी सर्वपक्षीय सरकार फागुन 21 मा नै निर्वाचन। जेनजी आन्दोलनमा प्रहरीको बन्दुक लुटेको आरोपमा माओवादीका विद्यार्थी नेता पक्राउ। जेनजी सहितको सर्वपक्षीय सरकार बनाउने ओलीको प्रस्ताव प्रधानमन्त्री दाबी नगर्ने। संसद पुनर्स्थापनाको माग गर्दै आएका ओलीले फ्याँके नयाँ कार, किन चाहन्छन् प्रधानमन्त्री कार्कीको विस्थापन? एन्फाका महासचिवलाई मन्त्रीको फोन, महिला खेलाडीले दुःख पाएको बारेमा मागे जवाफ। पहिलो वरीयतामा कार्की आइजिपी बन्ने निश्चित जस्तै बिचौलिया भने चलखेलमा। एमाले पूर्व सांसद भट्टचन ठगी आरोपमा पक्राउ, अर्बौं रुपियाँ ठगी गरेको जिकिर। ओलीको प्रस्ताव संसद पुनर्स्थापना र फागुन 21 मा नै निर्वाचन। जेनजी आन्दोलनमा प्रहरी हत्या आरोप लागेका भण्डारी जेल चलान। एमालेका पूर्व सांसद भट्टचन पक्राउ। सभापति देउवा दम्पति झण्डै एक महिना सिंगापुरमै बस्ने। अब मौसम पूर्वानुमान सेवा 365 दिन नै सञ्चालन हुने। निर्माण सकिएको 1.5 वर्षपछि कुस्मा बस पार्क आयो सञ्चालनमा। राष्ट्रिय गौरवको आयोजना सिक्ता सिंचाई आयोजनाको 50% निर्माण सम्पन्न। कास्की प्रहरी कार्यालय तोडफोड र आगजनी अभियोगमा संलग्न पक्राउ। तथ्यमा आधारित भएर सुरक्षा प्रबन्ध गरौँ, गृहमन्त्री अर्याल। जेनजी आन्दोलनमा फिल्डमा सुरक्षाकर्मीको बयान लिने आयोगको तयारी। आर्थिक अनियमिततामा संलग्नको आरोपमा प्रभु ग्रुपका अध्यक्ष एवं पूर्व एमाले सांसद पक्राउ। धान भित्राउने बेला वर्षाको समस्या। फौजदारी अपराधमा संलग्नलाई कारवाही गर्न आयोगको प्रतिवेदन पूर्ण नपर्ने जिकुर। भदौ 24 को घटनालाई आयोगले फौजदारी अपराधको रूपमा हेरेको छ। गौरी बहादुर कार्की। अध्यक्ष केपी ओलीले अगाडि सारेका 6 बुँदे मार्गचित्र के? छठ पर्व मनाउने क्रममा पोखरीमा डुबेर मृत्यु। हिमपात सुरु भएकाले हिमाली क्षेत्रमा यात्रा नगर्न टानको आग्रह। जेनजी सहितको सर्वपक्षीय सरकार बनाउन ओलीको प्रस्ताव किन हटाउन चाहन्छन् सुशीला कार्कीलाई? ओलीको मार्गचित्र जेनजी सहितको सर्वपक्षीय सरकार 3 महिनाभित्र निर्वाचन। निर्वाचन सफल बनाउने गरी काम गर्न सुरक्षा निकायलाई गृहमन्त्री अर्यालको निर्देशन। एमाले बोलायो सचिवालयको बैठक। केवाईसी को नक्कली भर्सन नियोसिया इलेक्ट्रिक भ्यान बिक्री गर्न रोक्नुपर्ने अदालतको आदेश। मध्य प्रदेशको सुरक्षा संयमन बैठक सम्पन्न। शान्ति सुशासन र निर्वाचनको तयारीमा कुनै कमी नहोस्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। नेकपा एमालेका तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान संकटको समाधानका लागि भन्दै 6 बुँदे मार्गचित्र अगाडि सारेका छन्। ओलीले असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापनालाई पहिलो शर्त बनाएका छन्। यस्तै उनले प्रतिनिधि सभाबाट तुरन्त संविधान संशोधन गरी संसद सदस्य नरहेको व्यक्ति पनि चुनावी सरकारको प्रयोजनका लागि प्रधानमन्त्री नियुक्त हुन सक्ने व्यवस्था गर्न र जेनजी सहितको सहभागितामा सर्वपक्षीय सरकार गठन हुनुपर्ने माग अगाडि सारेका छन्। यो अवस्थामा उनले फागुन 21 गते नै निर्वाचन हुन सक्ने पनि औल्याएका छन्। ओलीले आफूलाई जेनजी आन्दोलनको नाममा हटाइए पनि थप तिक्तता बढ्न नदिन पुनः प्रधानमन्त्रीको दावी नगर्ने पनि उनले प्रश्न पारेका छन्। असंवैधानिक रूपमा संसद विघटित प्रतिनिधि सभाको पुनर्स्थापना, प्रतिनिधि सभाबाट तुरुन्तै संविधान संशोधन गरी संसद सदस्य नरहेको व्यक्ति पनि चुनावी सरकारको प्रयोजनका लागि दलहरूको सहमतिमा राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त हुन सक्ने व्यवस्था छ। जेनजी आन्दोलनको नाममा आफूहरूलाई प्रधानमन्त्रीबाट हटाए पनि थप तिक्तता बढ्न नदिन आफूद्वारा पुनः प्रधानमन्त्रीको दावी नगरिने स्पष्ट। जेनजी सहितको सहभागितामा सर्वपक्षीय सरकार गठन, उक्त सरकारद्वारा 3 महिनाभित्र निर्वाचन, यसो गर्दा फागुन 21 नै घोषित मितिमा नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्न सम्भव। संविधान र लोकतन्त्रलाई लिकमा ल्याउन यी सबै कामको सुनिश्चितताका लागि राजनीतिक दलहरूबीच अग्रिम सहमति निर्माण, यस्ता मागहरू ओलीले राखेका। यस्तै भदौ 24 गते जेनजी आन्दोलनमा प्रहरी वृत्त बानेश्वरबाट हतियार लुटेको आरोपमा माओवादी केन्द्रका विद्यार्थी संगठन आबद्ध विद्यार्थी नेता सुजन बाइवालाई पक्राउ गरेको छ। प्रहरीले सो दिन पर्ने भएको आगजनी र तोडफोडको क्रममा प्रहरीको 3 नाले बन्दुक लुटेको आरोपमा मंगलबार उनलाई पक्राउ गरेको छ। उनी काठमाडौँको शान्तिनगरमा बस्दै आएका थिए। अनुसन्धानको क्रममा प्रहरीको बन्दुक लिएर गएको देखेपछि खोज्दा उनी फेला परेका छन्। बानेश्वर बहुमुखी क्याम्पसमा अध्ययनरत उनी माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारी र सोभियु सदस्य रहेको खुलेको छ। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। मंगलबार नै प्रहरीले जेनजी आन्दोलनको क्रममा बुढा नीलकण्ठ नगरपालिका 10 नम्बर वडा कार्यालय तोडफोड गरेर आगो लगाएको आरोपमा एकजनालाई पक्राउ गरेको छ। प्रहरीले 46 वर्षको प्रेम कार्कीलाई मंगलबार बुढा नीलकण्ठको दुलाल चोकबाट पक्राउ गरेको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले नेपाली राष्ट्रिय महिला फुटबल टोलीको व्यवस्थापन राम्रो नभएको गुनासो आएको भन्दै नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईसँग स्पष्टीकरण लिएका छन्। छठ पर्वका लागि धनुषा गएका मन्त्री गुप्ताले एन्फा महासचिव राईलाई टेलिफोन सम्पर्क गरेर भारत यात्राको क्रममा नेपाली महिला फुटबलर टोलीको उचित व्यवस्थापन नभएको गुनासो आएको भन्दै स्पष्टीकरण लिएका छन्। मन्त्री गुप्ताले एन्फा महासचिव राईलाई सोधेका छन्, के हो हाम्रो राष्ट्रिय महिला फुटबल खेलाडीको कुरा? जवाफमा राईले नेपाली महिला टोलीले भारत विरुद्ध मैत्रीपूर्ण खेलमा जित निकालेको र यसअघि इरानसँग हारेको बेहोरा बताउँदै 29 अक्टोबरमा सिक्किमसँग खेलेर स्वदेश फर्किने जानकारी गराउँछन्। त्यसपछि मन्त्री गुप्ताले भारत यात्राको क्रममा नेपाली राष्ट्रिय महिला फुटबल टोली सदस्यले खाने सुत्ने जस्ता आधारभूत व्यवस्थामा समेत राम्रो नभएको गुनासो आएको बारे जिज्ञासा राखेका छन्। जवाफमा एन्फा महासचिव राईले मैत्रीपूर्ण खेलका लागि जाँदा भारत फुटबल संघले नै खेलाडीको व्यवस्थापनको जिम्मा लिने गरेको बताएका छन्। तर मन्त्री गुप्ताले यो जवाबबाट सन्तुष्ट हुँदैनन् र सोध्छन्, तपाईले के ट्राभललाई जिम्मा दिनुभएको हो? राईले ट्राभललाई जिम्मा नदिएको बताउँदै इन्डियन भारतीय फुटबल संघकै जिम्मेवारी भएको बताउँछन्। महासचिव राईले यसअघि शिलोङमा सो समस्या भएको बताउँदै अहिले नेपाली टोली सिक्किमतिर जाने बताउँछन्। मन्त्री गुप्ता भने भारत यात्रामा रहेका खेलाडीको व्यवस्थापनमा पूर्व तयारी नभएको भन्दै एन्फा महासचिव राईसँग यसबारे भेटेर थप छलफल गर्नुपर्ने भन्छन्। भारतीय फुटबल संघकै जिम्मामा छोड्दा पनि व्यवस्थापनको कार्यविधिबारे एन्फा जानकार हुनुपर्ने मन्त्री गुप्ताको भनाइरहेको छ। हाम्रो खेलाडीलाई कतै पठाउँदाखेरि त्यसको डिटेल्स स्टडी र हामीसँग राख्नु पर्यो नि, कति घण्टाको इन्टरभलमा ब्रेकफास्ट कहाँ गराउँछ, लन्च कहाँ गराउँछ, यो कार्यविधि हामी नलिकनै कसरी राष्ट्रिय प्लेयरहरूलाई छोडिराख्छौँ, यो त गर्नु भएन नि। यो विषयमा एकचोटि डिटेल नै बस्नु पर्यो। हाम्रो राष्ट्रिय खेलाडी भइसकेपछि त हाम्रो कर्तव्य बन्छ नि, उहाँहरूको खाना कहाँ हुन्छ, कहाँ हुन्छ, के हुन्छ, A to Z timing मिलेपछि सबै कुरा ल ठिक छ है भनेपछि मात्र पठाउने हो क्या। तर यो चाहिँ तपाईँलाई त यो जानकारी नै छैन भन्नुहुन्छ, उतादेखि लिएको छैन भन्नुहुन्छ, यो तपाईँले त जे गर्नुपर्ने कुरा हो त्यो गर्नु भएन। यस्तो मिस्टेक यहाँ प्लेयरले पनि यो विषयमा अभिव्यक्ति दिइरहेका छन्। विगतमा खेलाडीलाई विभिन्न देशमा पठाउँदा व्यवस्थापनबारे टाइम सेड्युल लिने गरेको वा नगरेको बारे मन्त्री गुप्ताले जिज्ञासा राखेका थिए। तर एन्फा महासचिव राईले भने उनीहरूको खेल हुने सम्बन्धित देशले नै खेलाडीहरूको व्यवस्थापन गर्ने गरेको जवाब दिएका छन्। त्यस्तै नेकपा एमालेका पूर्व सांसद देवीप्रसाद भट्टचन पक्राउ परेका छन्। व्यवसायी समेत रहेका उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार ललितपुर स्थितबाट पक्राउ गरेको छ। प्रभु ग्रुपसँगै सम्बन्धित आर्थिक हिनामिनामा उनलाई पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ।
प्रभु ग्रुपका अध्यक्ष समेत रहेका भट्टचन विरुद्ध यसअघि नै उजुरी समेत परेको थियो। उनी सहकारी ठगी प्रकरणमा पनि मुछिएका थिए। भट्टचन विरुद्ध 98 करोड रुपियाँ बढी ठगी गरेको आरोपमा प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामाले नै जाहेरी दिएका थिइन्। तर उक्त जाहेरी लामो समय प्रहरी कार्यालयमा अलपत्र परेर बसेको थियो। त्यस्तै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एकताको संघारमा छन्। यी दुई दलहरू बीच एकतापछि पार्टीको नामबारे छलफल भइराखेको छ। चर्चामा रहेका केही नाम सर्वसम्मति जुट्न नसक्ने भएपछि नयाँ नाम चयन गर्नुपर्ने नेताहरूले बताएका छन्। यी दुई पार्टीले आगामी 16 गतेभित्र एकता गर्ने प्रयास गरिरहेका छन्। तर एकतापछिको पार्टीको नामको विषयमा अझै निर्णयमा पुगि नसकेको जनाइएको छ। अहिलेको प्रस्तावमा Nepal Communist Party, Nekapa Samajwadi Party, Nekapa Samajwadi Kendra र कम्युनिस्ट पार्टी अफ नेपाल छन्। माओवादी केन्द्रका एक नेताले हामीसँग भने चुनाव चिन्ह पनि हँसिया हतौडा राख्ने कि कलम राख्ने वा नयाँ लैजाने भन्ने छलफल चलिराखेको छ। प्रयोग गर्न र सजिलो नाम र चुनाव चिन्ह राख्नुपर्छ भन्ने सुझाव छ। नाम र नेतृत्व शीर्ष नेताले टुङ्गो लगाउँछन्। मंगलबार मात्र नेत्र विक्रम चन्दले नेपाल कम्युनिस्ट पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्। यसो हुँदा माओवादी समाजवादीले चाहेको एउटा नाम दर्ता भइसकेको छ। चन्दले पनि एकतामा रुचि देखाएका थिए, तर केही चरण छलफल भएपछि अहिले उनी एकताको प्रक्रियामा सामेल भएका छैनन्। उनी छुट्टै दल दर्ता गरेर अगाडि बढिसकेका छन्। यद्यपि उनीसँग एकताको विकल्प अझै बाँकी रहेको नेताहरूको भनाइरहेको छ। माओवादी नछोड्नु प्रचण्डलाई दबाब छ। उता माओवादीको नाम मान्न एकीकृत समाजवादीका नेताहरू तयार छैनन्। नाममा खुला छलफल चल्दैछ। अहिलेसम्म कुनै नाममा निष्कर्षमा पुगिसकेको छैन। फेरि निर्वाचन आयोगमा पनि हुनु पर्यो नि त, हामीले राखेर मात्र भएन, वार्ता कमिटीमा रहेका एक माओवादी नेताले भनेका छन्। एकताको विषयमा सहमति गर्न मंगलबार साझा एकता वार्ता कमिटिको बैठक बसेको छ। एकताको विषयमा निर्णय गर्न एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक बुधबारदेखि बस्दैछ। कार्तिक 14 गतेसम्म बस्ने बैठकको औपचारिक निर्णय गरे लगाते माओवादीसँग एकता हुने सचिव सोमप्रसाद पाण्डेको भनाइरहेको छ। पार्टीको नाम नयाँ राख्न सहमत भइसकेका छौँ, कम्युनिस्ट छुट्दैन उनले भने। नेकपा माओवादी पनि भएन, एकीकृत समाजवादी पनि भएन, एकता गर्ने कि नगर्ने अब बस्ने केन्द्रीय कमिटी बैठकले टुङ्गो लगाउने उनले बताएका छन्। नेपाली विशेषताको समाजवाद सहमति भयो, मार्क्सवाद लेनिनवाद मार्गदर्शन सिद्धान्त हुन्छ, अब माओवादी भनिँदैन उनले भनेका छन्। तर एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल लगायतका केही नेताले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बहिर्गमन नहुने हो भने एकता प्रक्रियामा सहभागी नहुने बताएका छन्। भूषालले यसका लागि एकीकृत समाजवादीका केही नेता र माओवादी केन्द्रका जनार्दन शर्मा, एमालेका केही नेतासँग छलफल गरेका छन्। महासचिव भूषाल लगायतका नेताले केन्द्रीय कमिटी बैठकमा यसबारेमा कुरा उठाउँदैछन्। प्रचण्ड नेपालको बहिर्गमनको खाका प्रस्तुत नभए एकतामा नजाने उनीहरूको योजना रहेको छ। अहिलेको समाजवादी पार्टीभित्रको तमाम समस्या र माओवादी भित्रको समस्याको समाधान नगरी गरिने एकताले समस्या झन बढाउने र त्यसले वाम आन्दोलनलाई आम कार्यकर्तालाई उत्साह प्रदान नगर्ने भूषालको निचोड रहेको छ। आफ्नो पार्टीमा शुद्धिकरण गरेर पुनर्गठन भएपछि मात्र एकता गर्नुपर्छ भूषाल निकट नेताले भन्छन्। आजको माओवादी र हाम्रो नेतृत्वले गर्ने एकताको कार्यकर्ताहरूलाई पनि उत्साह दिँदैन, जेनजी आन्दोलनको भावनालाई पनि सम्बोधन गरेको हुँदैन र रूपान्तरणको पनि कुरा हुँदैन भने यो एकतामा गइरहनुपर्छ भन्ने पक्षमा हामी छैनौँ उनले बताएका छन्। यही कुरा केन्द्रीय कमिटीमा राख्ने र त्यहाँ समझदारी नजुटे एकता प्रक्रियामा सहभागी नहुने उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न राजनीतिक दल र जेनजी प्रतिनिधिहरूसँग संयुक्त छलफल गर्ने भएका छन्। आज बुधबार अपराह्न 4 बजे बालुवाटारमा छलफलका लागि राजनीतिक दल र जेनजीका प्रतिनिधिलाई बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सरकार राजनीतिक दल र जेनजी प्रतिनिधिबीच वार्ता हुन लागेको यो पहिलो पल्ट हो। राजनीतिक दल र जेनजी प्रतिनिधि बीच पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। प्रधानमन्त्री कार्कीले भने राजनीतिक दल र जेनजी प्रतिनिधिसँग छुट्टा छुट्टै छलफल गरिसकेकी छन्। फागुन 21 गतेको निर्वाचनका लागि सरकारले छलफललाई तीव्र पार्ने प्रयास गरिराखेको छ। त्यस्तै जेनजी प्रदर्शनको क्रममा भएको घटनाको बारेमा छानबिन गर्नका लागि गठित उच्च स्तरीय जाँचबुझ आयोगको अध्यक्ष गौरी बहादुर कार्कीले फौजदारी अपराधमा संलग्न जो कोहीलाई कारबाही गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने बताएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको क्षतिको अध्ययन अनुसन्धानका लागि आज मकवानपुर पुगेका अध्यक्ष कार्कीले प्रमाणका आधारमा प्रहरीले तुरन्त कानुनी कारबाही गर्न अगाडि बढाउन सक्ने प्रश्न पारेका छन्। जिल्ला प्रशासन कार्यालय मकवानपुरमा आयोजित अन्तर्क्रियामा उनले फौजदारी अपराधका घटनामा प्रमाणको आधारमा अनुसन्धान र कारबाही गर्न पाउने अधिकार संविधान र कानूनले प्रहरीलाई दिएको बताएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश कार्कीले 23 गतेको घटना जेनजी आन्दोलन भएको र 24 गतेको घटना पूर्ण रूपमा फौजदारी अपराध अन्तर्गत पर्ने उल्लेख गरेका छन्। आन्दोलनको क्रममा भएको घटनाको क्षतिको यथार्थ विवरण सङ्कलन गर्न सरकारी कार्यालय, सर्वोच्च अदालत, संवैधानिक निकाय, उद्योग व्यवसाय र सर्वसाधारणबाट वितरण माग गरिएको बताउँदै अध्यक्ष कार्कीले क्षतिपूर्तिको दावी प्राविधिक रूपमा प्रमाणित हुनुपर्ने स्पष्ट पारेका छन्। हामीले सबै क्षेत्रबाट क्षतिको विवरण माग गरेका छौँ र व्यक्तिगत रूपमा पनि नोक्सानी बेहोरेकालाई फारम मार्फत आवेदन दिन भनेका छौँ। घर जल्यो भनेर 1 करोडको क्षति भयो भन्दैमा हुँदैन, त्यसको आधिकारिक निकायबाट प्राविधिक मूल्याङ्कन हुनुपर्छ ताकि भोलि अदालतले त्यो पनि प्रमाण ल्याओस्, उनले भनेका छन्। आन्दोलनको क्रममा लुटिएका हतियार र जेलबाट भएका कैदीहरूको सम्बन्धमा वर्तमान कानुन अपर्याप्त रहेको अध्यक्ष कार्कीको भनाइ छ। यो विषय समाधानका लागि विशेष अध्यादेश ल्याउन सरकारलाई सुझाव दिएको उनले बताएका छन्। पूर्व प्रधानमन्त्री र गृहमन्त्री माथि आरोप सार्वजनिक भइसकेका सन्दर्भमा बोल्दै कार्कीले अनुसन्धानको क्रममा प्रमाण फेला परे मुद्दा दर्ता गर्न सकिने बताएका छन्। गत भदौ 23 गते गोली कसरी चल्यो भन्ने विषयमा आयोगले अध्ययन गरिरहेको पनि उनले जानकारी दिएका छन्। अध्यक्ष कार्कीका अनुसार उच्च सुरक्षा व्यवस्थाका बीच सिंहदरबार, संसद भवन लगायतका संरचना जल्नुमा पनि अनुसन्धान भइरहेको छ। उनले कानुनी शासन बलियो बनाउन प्रहरीको मनोबल उच्च राख्न आवश्यकता रहेको बताएका छन्।